नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, लोकतन्त्रसँगै राजनीतिक दल हाबी हुँदा र सरकारमा अस्थिरता बढ्दा बिराटनगर जुट मिललाई निकै घाटा भयो। वर्षमै दुई पटकसम्म फेरिने गरेको सरकारले नियुक्त गर्ने महाप्रबन्धक, सञ्चालक, सञ्चालक समितिका अध्यक्ष र उनीहरूबाट नियुक्ति पाउनेहरू आसेपासे नै हुन्थे। तिनै आसेपासे उद्योगका लागि घातक बने, जसका कारण मुलुककै जेठो र कुनै बेला देशकै आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको उद्योगमा यतिखेर तालचा लागेको छ। तर त्यही तालचा लगाइएकै अवस्थामा बिराटनगर जुट मिलमा गत मङ्गलबार राति आगलागी भयो। सो आगलागी सुनियोजित भएको हो भनेर टिप्पणी पनि भइरहेको छ। हुन त यो प्रहरीले अनुसन्धान गरिरहेको पनि छ। सत्य तथ्य प्रहरीले केही दिनपछि ल्याउला नै ल्याउला, तर जे भए पनि मुलुककै जेठो उद्योगको रूपमा रहेको बिराटनगर जुट मिल अहिले पुनर्जीवन खोजिरहेको छ। आजको फोकस न्युजमा हामी बिराटनगर जुट मिल र जुट मिलमा भएको आगलागीको घटनाका विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्।
88 वर्षे इतिहास बोकेको उद्योग बन्यो खण्डहर, चल्ने सुईको पाउन साथ आगजानी। दर्शकवृन्द, नेपालमा 104 वर्षसम्म जहानिया शासन मार्फत जनतामाथि अत्याचार थोपरेका राणाहरूले केही राम्रा काम पनि गरे। विद्यालय, अस्पताल र सडक पूर्वाधार लगायत विकासका कामको थालनी राणाहरूले नै गरेका थिए। राणाहरूले गरेको तिनै काममध्ये एक थियो विक्रम सम्वत 1993 सालमा बिराटनगर जुट मिल स्थापना गर्नु। यो जुट मिल नेपालकै पहिलो उत्पादनमूलक उद्योग हो, जसलाई तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाले स्थापना गर्न लगाएका थिए। 88 वर्ष इतिहास बोकेको यो उद्योग अहिले बन्द अवस्थामा छ। अरबौं रुपैयाँ बराबर सम्पत्ति अलपत्र छ। यो मिल स्थापना नेपालको औद्योगिक इतिहासमा जति महत्त्व छ, स्थापनादेखि अन्त्यसम्मको वृत्तान्त पनि रोचक छ। यो उद्योग स्थापनासँगै खनिएको राणा विरोधी आन्दोलनको जग आगो जस्तै सल्किएर यही उद्योग स्थापना गर्ने राणाहरूको शासन नै अन्त्य गरिदियो। त्यसपछि यही उद्योगको थलो प्रयोग गरेर उदाएका राजनीतिक दलका नेताले राजालाई घुँडा टेकाएर लोकतन्त्र र गणतन्त्र पनि ल्याए, तर त्यही लोकतन्त्रले यही उद्योगलाई बन्द गराइदियो। अहिले उद्योगको उत्पादन ठप्प छ। यो उद्योग स्थापनासँगै नेपालमा औद्योगिक क्रान्ति नै भएको मानिन्छ। मोरङ बिराटनगर औद्योगिक करिडोरमा मात्रै नभई देशैभर उद्योग स्थापना भएको विकिपिडियामा उल्लेख छ। यही उद्योगलाई अहिलेको नेतृत्वले बेवास्ता गर्दा कबाडी खानामा परिणत भएको छ। लामो समयदेखि बन्द अवस्थामा रहेको बिराटनगर जुट मिल्समा मंगलबार राति अचानक आगलागी भयो। बिराटनगर 16 रानीमा रहेको नेपालको पहिलो उद्योगको रूपमा रहेको जुट मिल्समा मंगलबार राति 9 बजेतिर अचानक आगो लाग्यो। विगत लामो समयदेखि बन्द अवस्थामा रहेको जुट मिल्सको स्वप्नर ब्लिचिङ डिपार्टमा अचानक आगलागी भएको सुरक्षा गार्डले थाहा पाएपछि नजिकै रहेको सशस्त्र प्रहरीलाई खबर गरेका थिए। जुटका बोरा बनाउन प्रयोग गरिने धागो अन्तिम रूप दिने डिपार्टमा आगलागी सुरु भएपछि स्थानीयवासी, सशस्त्र प्रहरी, इलाका प्रहरी रानी र बिराटनगरको बारुण यन्त्रले आगलागी नियन्त्रण गर्न झन्डै 4 घण्टा लागेको थियो। बोरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ जलेको प्रहरीले जनाएको छ। मिलका दुईवटा पुराना मेसिनमा पनि क्षति पुग्नुका साथै 20 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ।
अब आगलागीबाट 3वटा पुरानो मेसिनहरू जलेको र नष्ट भएको पाइएको छ। त्यस्तै जुट बनाउनका लागि राखिएका सामग्रीहरू समेत जलेको अवस्था छ र अनुमानित लगभग 20 लाख बराबरको क्षति भयो भन्ने हामीलाई चाहिँ त्यो रिपोर्ट प्राप्त भएको छ।
पछिल्लो समय सरकारले बन्द रहेका उद्योग सुरु गर्न चासो देखाएपछि भारतीय व्यापारिक समूह बिरला समूहले मिलको वस्तुस्थिति अवलोकन गरेको थियो। मिल चल्न लागेको सुइको पाउने बित्तिकै मिलमा आगजानी गरिएको हुन सक्ने स्थानीयले आशंका व्यक्त गरेका छन्।
दर्शक महानुभाव, उद्योगले आर्थिक विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। यही उद्योग बन्द हुँदा मनमा कुनै चिन्ता र पीर नभए पनि नेताहरू देखावटी रूपमा चिन्तित बनेको भाव भने दर्शाइरहन्छन्। त्यसैले त हरेक पटक प्रधानमन्त्री बनेसँगै सबै ठूला नेता एकपटक बिराटनगर जुट मिल भ्रमण गर्न पुग्छन्। शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव कुमार नेपाल लगायतका सबै ठूला नेता बिराटनगर जुट मिल पुगेका छन् र पुनः सञ्चालनको आश्वासन दिएर फर्किन्छन्, तर सिंहदरबार पुग्दा नपुग्दै आफूले बाँडेको आश्वासन भुलिदिन्छन्। प्रधानमन्त्रीसँगै हरेक उद्योग मन्त्री कम्तीमा एकपटक मिलमा पुगेकै हुन्छन्। अझ सङ्घीय र प्रदेश सांसद मिलमा पुगेर पुनः सञ्चालनमा ल्याउने घोषणा नगर्ने कुरै भएन, तर अहिलेसम्म कसैले पनि मुलुककै पहिलो उद्योगको रूपमा स्थापना भएको बिराटनगर जुट मिललाई सञ्चालनमा ल्याउन भाषणमा बाहेक गम्भीरतापूर्वक सोचेका छैनन्। सोचेका भए नि संरचना हुँदा हुँदै बन्द अवस्थामा रहेको उद्योगबाट अहिले धमाधम उत्पादन भइरहेको हुने थियो। दर्शक महानुभाव, थप प्रसङ्गमा प्रवेश गर्नुअघि एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। अनि आज हामी बिराटनगर जुट मिल र जुट मिलमा भएको आगलागीको घटनाका विषयमा केन्द्रित भइरहेका छौँ। अब चाहिँ मङ्गलबार राति मिलमा भएको आगलागीको घटनाका विषयमा केन्द्रित हुन चाहन्छु। अब यही प्रसङ्ग हेरौँ यो रिपोर्टमा।
आगलागी बारे के भन्छन् स्थानीयवासी? दाल में कुछ काला है। बन्द अवस्थामा रहेको मिलभित्रका पाटपूर्जा खिया लागेको अवस्थामा छन् भने कतिपय गायब भइसकेका छन्। कुनै ताका हजारौंलाई रोजगारी प्रदान गरेको मिलको अवस्था अहिले खण्डहर बनेको छ। मिल सञ्चालनमा रहेका बेला करिब 5000 जनाले प्रत्यक्ष रोजगारी पाएका थिए। अप्रत्यक्ष रूपमा योभन्दा धेरैले रोजगारी पाएका थिए भने जुट खेती गर्ने किसानले पनि यसैबाट घाँस बाँस जोहो गरिरहेका थिए। उद्योगले आर्थिक विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। यही उद्योग बन्द हुँदा मनमा कुनै चिन्ता र पीर नभए पनि नेताहरू देखावटी रूपमा चिन्तित बनेको भाव पनि दर्शाइरहन्छन्। त्यसैले त हरेक पटक प्रधानमन्त्री बनेसँगै सबै ठूला नेता एकपटक बिराटनगर जुट मिल भ्रमण गर्न पुग्दछन्। ठूला नेता बिराटनगर जुट मिल पुगेर पुनर्सञ्चालनको आश्वासन दिएर फर्किन्छन् अनि सिंहदरबार पुग्दा पुग्दै आफूले बाँडेको आश्वासन भुलिहाल्छन्। यसपटक फेरि उद्योग सञ्चालनको गाईगुई चलिरहेको अवस्थामा मंगलबार राति अचानक मिलमा आगलागी भयो। यो आगलागीको कारण अहिले प्रहरीले खोजिरहेको छ, तर यही मिल सञ्चालनमा आउने भन्ने हल्ला बजारमा चल्न थालेपछि तर्साउनका लागि सुनियोजित ढङ्गले आगजानी गरिएको स्थानीयहरू बताउँछन्। लामो समयदेखि रुग्ण अवस्थामा रहेको नेपालकै पहिलो उद्योग बिराटनगर जुट मिल पुनः सञ्चालनको तयारी भइरहेको थियो। सरकारले बन्द रहेका उद्योग पुनः सञ्चालन गर्ने चासो देखाएपछि पछिल्लो पटक भारतीय व्यापारिक समूह बिरला ग्रुपले जुट मिल्सको वस्तुस्थिति समेत अध्ययन गरेको थियो। सोही जुट मिल्समा मंगलबार राति करिब 9 बजे आगलागी भएको हो। हालसम्म आगलागीको कारण खुल्न नसकेको भए पनि सञ्चालन हुन लागेको उद्योगमा षड्यन्त्रपूर्वक आगजानी गरिएको आशंका स्थानीयले गरेका छन्।
लाइन छैन यहाँ, मिल चालु छैन, अब कसरी आगो लाग्छ? अचम्मको कुरा। एक त गाडीहरू बसेको हुन्छ, गाडीहरूलाई त्यहाँ अब त्यो आगो लाउने कुरा आउँदैन के, नभएदेखि त कहाँबाट यो शङ्कास्पदको योजनाबद्ध ढङ्गले यो गरिएको हो।
सरकारीबाट पनि निकायबाट पनि आएर चाहिँ यसलाई सर्वे गरेर अब यसलाई चाहिँ वैशाखदेखि चाहिँ अब पूर्ण संरचना निर्माण गरेर चाहिँ सञ्चालन गर्ने भनेर जुन एउटा न्युज आएको त्यो सत्य नै हो। प्रधानमन्त्रीज्यूको एकदम निर्देशन गर्ने भनेर यो मिल चाहिँ सञ्चालन गर्ने भनेर आएको। अब त्यही प्रसङ्गमा चाहिँ केही अब भनौँ न, अब चिन्नु त कोही चिनेको छैन अहिलेसम्म, हाम्रो खोज्ने गरिरहेछौँ, तर त्यसलाई भेट्यो भने त त्यसको त खैर त हुँदैन कसैको निकायबाट पनि। तर त्यही तत्त्वले चाहिँ यसलाई चाहिँ नचलोस् भनेर चाहिँ यो आगजनी चाहिँ गराएको हो।
उद्योगमा स्थिर पुँजीका रूपमा 69 बिघा जमिन नै छ। त्यहाँको भवन, गोदाम र मेसिनरी लगायत सम्पूर्ण रकम जोड्दा उद्योगको सम्पत्ति अरबौं रुपैयाँ भन्दा माथि छ। उद्योग सञ्चालनका लागि बनेका भवन झन्डै 100 वर्ष पुराना हुन्। ती भवनको पुनः मूल्याङ्कन गर्दा निकै मूल्याङ्कन हुन सक्छ, तर सरकार दूरदर्शी नहुँदा यो अलपत्र अवस्थामा छ। तर बल्ल बल्ल पुनर्सञ्चालनको तयारी हुँदै गर्दा फेरि पनि यस्ता आगलागीका घटना हुनुले धेरैले मनमा नै भनिरहेका छन्, दाल में कुछ काला है।
दर्शक महानुभाव, विक्रम सम्वत 1993 सालमा स्थापित बिराटनगर जुट मिल्स नेपालको पहिलो उद्योग हो। पटक पटक खुल्दै बन्द हुँदै खुल्दै बन्द हुँदै राजनीतिक खिचातानीमा पर्दै आइरहेको यो उद्योग पछिल्लो पटक 2078 माघदेखि बन्द अवस्थामा छ। हाल जुट मिलको अधिकांश मेसिनरी सामग्री खिया लागेर बिग्रिसकेका छन् भने पाट पूर्जा लगायतका कतिपय सामान चोरी समेत भइसकेका छन्। बिराटनगर जुट मिल्स अहिले खण्डहरको रूपमा परिणत भएको छ। बल्ल तल्ल उद्योग पुनः सञ्चालनको कुरा चल्दै गर्दा मिलमा अचानक आगलागी भयो मङ्गलबार राति। अब थप विषय हेरौँ यो रिपोर्टमा।
उद्योगलाई नफापेको लोकतन्त्र। दर्शकवृन्द, विक्रम सम्वत 1993 सालमा स्थापित बिराटनगर जुट मिल नेपालको पहिलो उद्योग हो। पटक पटक खुल्दै बन्द हुँदै राजनीतिक खिचातानीमा पर्दै आएको सो उद्योग पछिल्लो पटक 2078 माघदेखि बन्द अवस्थामा छ। हाल जुट मिलको अधिकांश मेसिनरी सामग्री खिया लागेर बिग्रिसकेका छन् भने पाट पूर्जा लगायतका कतिपय सामान चोरी समेत भइसकेका छन्। बिराटनगर जुट मिल्स अहिले खण्डहरको रूपमा परिणत भएको छ। बल्ल तल्ल उद्योग पुनः सञ्चालनको कुरा चल्दै गर्दा मिलमा अचानक आगलागी भयो मंगलबार राति। बिराटनगर र दुहबी नगरपालिकाबाट आएको बारुण यन्त्रको सहयोगमा झण्डै 4 घण्टापछि बुधबार बिहान 1 बजे आगो नियन्त्रणमा आएको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। आगलागीको कारणबारे मोरङ प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको छ। उद्योगमा विद्युत आपूर्ति समेत लामो समयदेखि ठप्प भएका कारण सर्ट सर्किट भएर आगलागी हुन सक्ने सम्भावना नदेखिएकाले विभिन्न कोणबाट घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बिराटनगर 16का वडाध्यक्ष भने लागु औषध सेवनकर्ता तथा चोरी चकारीमा संलग्नहरूले आगजानी गरेको हुन सक्ने आशंका व्यक्त गरेका छन्।
त्यस्ताहरू चाहिँ जहिले पनि यो मिल बन्द भएर हुन्थ्यो, चोरेर म चाहिँ बाहिर बाहिर लगेर चाहिँ एउटा म आफ्नो चाहिँ के अरे चोरी गरेर नै म दुई पैसा कमाउँछु भन्नेहरू त्यस्ता खालका पनि मान्छेहरू हुनसक्छ। त्यस्ताहरूको पनि यसमा चाहिँ अलिकति हात छ कि भन्ने चाहिँ शङ्का छैन भन्न चाहिँ सकिँदैन, त्यो चाहिँ हुनसक्छ भन्ने कुरा छ।
सरकारले पुनः सञ्चालनको तयारी गरेको बिराटनगर जुट मिल्समा मंगलबार राति भएको आगलागीबाट मेसिनरी सामग्री र जुटका कच्चा पदार्थ जलेर नष्ट भएका छन्। मध्यरातमा नियन्त्रणमा आएको आगो भने नियोजित रूपमा लगाइएको आरोप स्थानीयले लगाएका छन्। यो उद्योग स्थापना गर्ने राणा शासन हटाउन होस् वा राजाको शासन अन्त्य गर्न बिराटनगर जुट मिल आन्दोलनको मुख्य थलो बन्यो। उद्योग विक्रम सम्वत 1993 सालमा स्थापना भएको थियो। विक्रम सम्वत 2003 सालमा मजदुर हडताल हुँदै सुरु भएको आन्दोलनले 2007 सालमा राणा शासन नै अन्त्य गरिदियो। 2003 सालमा आन्दोलन सुरु हुँदा विराटनगरका बडा हाकिमको घर नै तोडफोड भयो। तत्कालीन राणा शासकले आन्दोलनकारीमाथि दमन गरे पनि भुसमा आगो सल्किए झैँ फैलिएको आन्दोलनले राणा शासनलाई घुँडा नै टेकायो। यही मिलबाट देशमा नेपाली काङ्ग्रेस र नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला नेताका रूपमा उदाउनुभयो। उहाँपछि गिरिजा प्रसाद कोइराला पनि यही मिलबाट नेताका रूपमा उदाउनुभयो। यस्तै नेपालका प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी पनि यही उद्योगको आँगनले नेता बनाएको हो। तर तिनै नेताले बेवास्ता गर्दा र उद्योग सञ्चालनको गतिलो मार्ग तय नगर्दा बिराटनगर जुट मिललाई लोकतन्त्र फापेन।
अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा। बिराटनगर सहकर्मी राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।